कुरा यसमा है, मेरो आवाज मुख्यमन्त्रीसम्म पुग्छ पुग्दैन, सिक्किम सुरक्षा समितिको आवाज उहाँसम्म पुग्छ पुग्दैन, म त त्यो जान्दिनँ है। तर म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो आवाज मुख्यमन्त्री स्वयंकोमा पुगोस्।
दर्शकवृन्द, तपाईँहरूले सिक्किम सुरक्षा समितिको नाम अघि मात्रै सुन्नुभएको, तपाईँहरूलाई थाहै छ। सिक्किम सुरक्षा समितिले सिक्किमको धेरै जस्तो मुद्दाहरूमा उहाँहरूले काम गर्छ भने विशेष गरेर फेक सिवाई, फेक डकुमेन्ट जति पनि गैर सिक्किमीहरू छ उहाँहरूको विषयमा लिएर उहाँहरूले काम गर्दै आउनुभएको छ भनेदेखि भर्खरै एउटा खबर यस्तो खालको थाहा लागेको छ कि सिक्किमीलाई नै बाहिर गर्ने, बाहिर खेद्ने या अन्य उहाँहरूमाथि पुष्पक कानुन नलगाइकन पनि उहाँहरूलाई बाहिर खेदिने काम भइरहेको छ। यस विषय लिएर हामी ज्यादा जानकारी लिएर आउँदैछौँ। हामीसँग हुनुहुन्छ यसै सङ्गठनका जेनरल सेक्रेटरी श्रीमान तारा भट्टराईज्यू, तपाईँलाई सिक्किम न्युजमा स्वागत छ। तपाईँले अघि अलिकति छोटकरीमा भन्नुहुँदै थियो कि सिक्किमकै खाँटी नागरिकलाई जसकोमा भोल्युम नम्बर पनि छ उहाँलाई आज सिक्किम बाहिर निकालिएको छ। यो कुरामा अलिकति ठुलो रूपमा प्रकाशमा ल्याइदिनुहोस्, वास्तवमा घटना के हो र कहाँदेखि यो कुरा सुरु भएको?
Thank you very much. यहाँहरू सबैलाई नमस्कार है। सर्वप्रथम त अब यो केस सोरेङ पिएसको केस हो र आज हाम्रो सिक्किम सुरक्षा समितिको एउटा ठुलो आमसभा गरिने एउटा प्रोग्राम थियो है, तर कोभिडको कारणले गर्दाखेरि हामी त्यस्तो आमसभा गर्न सकेनौँ र पनि हामी दुई चारजना हाम्रो एक्जिक्युटिभ बडी र सरसल्लाह गर्नका निम्ति हामी एक जग्गा हामी भेला भएका थियौँ है। र यसमा विशेष गरी हाम्रो वेस्ट सिक्किम सोरेङबाट चाहिँ एउटा केस हामी सुरक्षा समितिमा आजभन्दा हप्ता 10 दिन अगाडिदेखि हामी फोनको मार्फतबाट यो केसमा डिस्कसन भइरहेको थियो र यो केस चाहिँ अब एक्ज्याक्टली भन्नु हो भनेदेखि हामीसँग विनोद सुब्बाजी हुनुहुन्छ, उहाँ सोरेङबाट हुनुहुन्छ है र उहाँ हाम्रो सिक्किम सुरक्षा समितिको डिस्ट्रिक्ट प्रेसिडेन्ट पनि हुन्छ वेस्टको र उहाँ आफै स्वयं पञ्चायत मेम्बर भएको कारणले गर्दाखेरि यो केस मभन्दा बेसी र यो केसको हिस्ट्री उहाँलाई बेसी थाहा भएको छ र ब्रिफिङ गर्दै उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु कि यो केस चाहिँ कसको नाममा र यो केस कहिले भएको चाहिँ मिडियालाई भनिदिने म आग्रह गर्छु र त्यसपछि म यो केसको डिटेल्स म जनता समक्ष राख्न चाहन्छु।
र विशेष गरी यो आज हामी एकदमै अन्यायमा परेर र आज हामीलाई सिक्किमेको खास खास मान्छेलाई चाहिँ हेपेको एउटा हेपासी भएको जस्तो लागेर आज यो डिस्ट्रिक्टमा हामीले जति पनि सोरेङमा हामीले केसहरू गरिराखेका थियौँ र त्यसमा हस्तक्षेपहरू धेरै माथि तलबाट हस्तक्षेपहरू भएको जस्तो लागेर हामीले सोरेङमा एकदमै अन्याय परेर चाहिँ आज हामी यो डिस्ट्रिक्ट समक्ष आइराखेका छौँ। र विशेष कुरो चाहिँ के हो भने, विशेष कुरा चाहिँ अब एकदमै यहाँनिर खाँटी सिक्किमे आफ्नो उसकोमा सब्जेक्ट भएको मान्छेलाई हिजो मात्रै सोरेङ पुलिस प्रशासनले बाहिर गरेको छ र त्यस विषयमा एकदमै हामीलाई अब डिस्ट्रिक्ट लेभलबाट हामी सबै सरसल्लाह गरेर आज स्टेट लेभलमा हामी यहाँ हाम्रो जेनरल सेक्रेटरी समाज हामी एउटा आज सरसल्लाह भएर दिलबहादुर तामाङको केस लिएर म आज यहाँ स्टेट अथवा सेन्ट्रल एक्जिक्युटिभमा आएको छु।
सेन्ट्रल कमिटी।
विशेष गरी दिलबहादुर तामाङ चाहिँ पक्का यहाँको खाँटी सिक्किमे हो र उसको सिरियल नम्बर 926, भल्युम नम्बर 15 र उहाँलाई चाहिँ आज बाहिर गरिएको छ सोरेङ पुलिस प्रशासनबाट।
यसमा त विशेष गरेर बाहिर त्यसको पनि एउटा थुप्रो एउटा कानुन व्यवसायहरू हुन्छ, व्यवस्थाहरू हुन्छ है। जस्तै गरेर कसै मान्छेलाई राज्य हट्टा गर्नु छ भनेदेखि कि त्यो मान्छेले राज्य विरोधमा काम गरेको हुनुपर्ने हुन्छ है, कि भने उसले त्यस्तै खालको समाजमा नराम्रो किसिमको काम गर्नुपर्ने हुन्छ र उहाँलाई विशेष गरेर राज्यदेखि बाहिर निकाल्नुको मुख्य कारण चाहिँ के हो?
मैले पुलिस प्रशासनमा गएर सोद्धाखेरि उहाँको कुनै एफआइआर छ न कुनै केही गरेको छ उहाँले, उसको केही क्रिमिनल छ केही छैन। खास कुसुर चाहिँ उसको के छ भने खालि ऊ चाहिँ यहाँनिर आएर उसले आफ्नो सन्तानको लागि, आफ्नो नानीहरूको लागि डोमिसल बनाइ माग्दाखेरि त्यहाँनिर अब कहाँबाट भयो, अब हामीले पनि प्रशासनलाई सोद्धाखेरि के भयो, उसको न के छ, उसको के क्रिमिनल केसहरू छ, केही छ तपाईँकोमा, के एफआइआरहरू छ भन्दा त्यो पनि छैन, त्यो पनि देखाउनु सक्नु भएन। अब अचानक उहाँलाई बाहिर निकालियो त्यसरी, यसमा चाहिँ बडा हामीलाई दुःख लागिराखेको छ।
होइन, बाहिर निकालिएको तपाईँहरूकोमा निकालिएकै भनेर त प्रमाण केही छ तपाईँ?
प्रमाण छ हाम्रोमा, प्रमाण छ, किनभने पुलिस प्रशासनले नै उहाँलाई गाडीमा हालेर उहाँको एकजना आफ्नै भाइको छोरासँग पुलिस गाडीमा उहाँलाई सिलगढीसम्म पुर्याइयो भन्ने जानकारी पनि प्राप्त भएको छ।
अघि हामीले सुरुमै सुन्दैछौँ कि उहाँहरूको फेक कागज हो है, सिक्किममा उहाँहरूको डोमिसाइल फेक थियो भन्ने कुरा, यो कुराको कतिको सत्य छ? र यो कुरा जब अघि तपाईँले भनिहाल्नुभयो कि उहाँको भोल्युम नम्बर पनि छ उहाँकोमा, अनि त्यो सबै हुनुको लागि यो फेकको कुरा चाहिँ कहाँबाट हो, यहाँ यो भित्रमा चाहिँ कहाँबाट सुरु भयो?
अब उहाँ त पक्का फेक नै हो। यसको सबै हामीले डिस्कसन हामी संस्थासँग पनि हाम्रो सिक्किम सुरक्षा समितिको संस्था सबैसँग बसेर फेक चाहिँ अब उहाँको फेक चाहिँ तपाईँको उसको सुखराम तामाङ चाहिँ एकदम फेक हो।
होइन, को चाहिँ फेक चाहिँ को हो? फेक को हो?
उहाँ सुखराम तामाङ र अन्त उहाँलाई म सबै यस विषयमा उहाँलाई सबै जानकारी दिनु भने उहाँलाई म निवेदन
यसमा म क्लियर गर्न चाहन्छु भाइ भने।
पहिला तपाईँको मुखरबिन्दुबाट सुन्न चाहन्छौँ कि यो सुक्रन तामाङ को हो र जो यहाँबाट हटाइएको छ, यहाँबाट रातारात सिलगढी उहाँलाई लगिएको छ है, सिक्किम बाहिर गराएको छ, उहाँ चाहिँ को हुनुहुन्छ?
गर्छु।
अच्छा, यसमा है सबभन्दा पहिला म दिलबहादुर तामाङ जसको विषयमा हामी यहाँ डिस्कसन गर्दैछौँ है, र दिलबहादुर तामाङ जसको उमेर छ तपाईँको 61 इयर्स ओल्डको उहाँ हुनुहुन्छ र उहाँलाई चाहिँ अब सोरेङ पुलिसद्वारा चाहिँ हिजो सोरेङबाट निष्कासित गरी सिलगढी पुर्याइएको भन्ने जानकारी हाम्रोमा प्राप्त भएको छ।
डिस्कस गरिरहेको
र कारण चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ चाहिँ फेक हो, फेक सिओआई होल्डर हो भनेर उसलाई त्यो दाग लगाएर चाहिँ उसलाई बाहिर लगिएको भन्ने जानकारी छ। र दिलबहादुर तामाङको सिओआई हाम्रो हातमा छ, हेर्नुहोस् यो है, यो जुन चाहिँ सर्टिफिकेट छ र उसको उमेर छ 1961 र उसको भल्युम नम्बर छ 15 र सिरियल नम्बर छ उसको ल्यान्ड रेभेन्यूमा रेकर्डेड 926, हेर्नुहोस् है। र यस्तो व्यक्ति र उहाँ दिलबहादुर तामाङको तिनजना सन्तानमा छोरा हुनुहुन्छ दिपेन तामाङ जेठा, त्यहाँबाट गणेश तामाङ र बाबु तामाङ, यी सबै यिनै छन्। र यी तिनजना छोराहरू हुँदाहुँदै दिलबहादुर तामाङलाई अब हिन्दीमा हो भने तडीपार गरिएको जस्तो हाम्रोमा खबर आयो, हेर्नुहोस्। र उहाँ स्वयं आफै पनि पञ्चायत हुनुहुन्छ र हाम्रो डिस्ट्रिक्ट सिक्किम सुरक्षा समितिको डिस्ट्रिक्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ। र उहाँले डिस्ट्रिक्टमा नसक्दाखेरि हामी सेन्ट्रल कमिटीमा आउँदाखेरि चाहिँ आज हामीलाई बाध्य भयो यो कुरो चाहिँ हामी प्रेस मिडियाको मार्फतबाट है जनता समक्ष राख्नु र सरकार समक्ष राख्नु हामी बाध्य भयौँ। र यसमा अब तपाईँलाई भन्न चाहन्छु, यहाँनिर एउटा दिलबहादुर तामाङ जसलाई आज के अरे सोरेङ पुलिसले बाहिर गरिएको जुन चाहिँ खबर आएको छ, सिक्किमबाट निष्कासित गरिएको जुन चाहिँ खबर आएको छ, दिलबहादुर तामाङको सिरियल नम्बर र भल्युम नम्बर देखाएर सुखराम तामाङ 64 वर्षीय व्यक्तिले सिओआई बनाएको छ र उसको भाइ अम्बिर तामाङ, भाइ नि अम्बिर तामाङ भाइ, यी दाजुभाइले चाहिँ सेम भल्युम नम्बर र सेम सिरियल नम्बर जसको चाहिँ दिलबहादुर तामाङको आफ्नो आफ्नो उसको मौलिक अधिकार, उसको आफ्नो आइडेन्टिटी हो त्यो सिक्किम सब्जेक्ट, त्यो सिक्किम सब्जेक्ट दिलबहादुर तामाङको सिक्किम सब्जेक्टबाट सुखराम तामाङ र अम्बिर तामाङले यसलाई भन्नु हो भने फर्जरी चिटिङ गरेर उनीहरूले बनाएको छ।
अम्बिर तामाङ।
र अब मुद्दा के छ भनेदेखि यदि दुई व्यक्तिको बिचमा भल्युम नम्बर सिरियल नम्बर साझा हुन्छ भने यो इन्क्वायरीको विषय हुन्छ।
पक्का हो।
या त दिलबहादुर तामाङ गलत हुनुपर्छ या सुखराम तामाङ र उसको भाइ अम्बिर तामाङ गलत हुनुपर्छ। हाम्रो सिक्किम सुरक्षा समिति कसैलाई दोस्याउँदैनौँ। हामी चाहन्छौँ कि डिस्ट्रिक्ट कमिटीबाट जुन प्रकारको सिक्किम सुरक्षा समितिको डिस्ट्रिक्ट कमिटीले यो केस जब हाम्रोमा लिएर आएर हामीले अध्ययन गरेको पश्चात हामी के निर्णय गऱ्यौँ भनेदेखि यो केसमा हामी चाँडोभन्दा चाँडो सिक्किम पुलिस डिजिपीलाई भेट्नेछौँ। र आज जुन व्यक्तिलाई बाहिर गरियो भनेको छ, आज हाम्रोमा प्रमाण छैन, मेरोमा त छैन, तर म चाहन्छु कि यदि बाहिर गरिएको हो भनेदेखि चाहिँ सोरेङ पुलिसले कुन आधारमा गर्यो एउटा कुरो हुनु पर्यो, यो व्यक्तिले के क्राइम गरेको हुनुपर्छ। र अब हिन्दीमा भने जस्तो तडीपार भने जस्तो शब्दको प्रयोग म गर्दैछु, तडीपार हो भनेदेखि कुन आधारले कानुनको कुन चाहिँ कन्स्टिट्युसनले उहाँहरूलाई त्यस्तो अधिकार दियो? यदि ऊ फेकै हो भनेदेखि पनि उसलाई बाहिर पठाउने, बाहिर सिक्किमबाट बाहिर निकाल्ने अधिकार पुलिसलाई छैन। जबसम्म यो कोर्ट कचेरी हुँदैन, यो एउटा जुडिसियल म्याटर हुन्छ, कोर्टमा पुग्नुपर्ने कुरो हुन्छ, एफआइआर भएको हुनुपर्छ। अहिले जानकारी प्राप्त अनुसार कुनै एफआइआरहरू भएको छैन यो व्यक्तिमाथि। उसको आफ्नो एसएससीमा अर्काले छेडछाड गरेर चिटिङ गरेर सुखराम तामाङ र अम्बिर तामाङले सिवाई बनाएको छ। र यहाँ फेरि अर्को अचम्मको कुरो के छ भने सुखराम तामाङले जसलाई बाउ बनायो, यानि कि जसलाई सोरेङबाट निकालेर खेदाइएको छ दिलबहादुर तामाङ, उसको उमेर चाहिँ एज पर रेकर्ड 61 छ, छोराको उमेर एज पर रेकर्ड 64 छ।
भनेपछि बाउ छोरामा एकै वर्षको मात्रै फरक आयो,
अब 3 वर्ष फरक आयो नि।
3 वर्ष
3 वर्षको फरक आयो।
अब 3 वर्षको छोरो सुखराम तामाङले दाबी गर्दैछ कि यो एसएससी चाहिँ मेरो हो र यो मान्छे चाहिँ बाहिर आसामबाट आएको मान्छे हो भनेर चाहिँ उसलाई आसाम फर्काइदिनुको लागि पुलिस प्रशासनले प्रेसरमा हालेर उसलाई आसाम फर्काइसकेको जानकारी हाम्रोमा प्राप्त छ। र यहाँ अर्को इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि जब यहाँ पञ्चायत बाबुहरूले लोकल मान्छेहरूले सोद्धाखेरि कुन आधारमा चाहिँ तपाईँहरूले उनीहरूलाई बाहिर निकाल्ने भन्दाखेरि चाहिँ कोभिडको प्रोटोकल मेन्टेन नगरेको कारणले गर्दा ऊ हिजो अस्ति के अरे आसामबाट आएकोले गर्दाखेरि होइन, इन्टर डिस्ट्रिक्ट हुँदै हुँदा कतिवटा दुईवटा तिनवटा स्टेट भएर आएकोले गर्दाखेरि चाहिँ अब यो कोभिडको प्रोटोकलको आधारमा चाहिँ हामीले बाहिर निकालेको भन्ने सुन्दाखेरि हामीलाई हाँसो पनि लाग्यो। र ऊ मान्छे आएको रहेछ 16 अप्रेल 2021मा। हेर्नुहोस् है, 16 तारिक अप्रेलमा आएको मान्छेलाई चाहिँ हिजो मात्र सोरेङ पुलिसले चाहिँ प्रोटोकल होइन कोभिड-19को प्रोटोकल प्रयोग गरिँदैछ भनेदेखि यो सिक्किम पुलिसमाथि एउटा प्रश्न जायज हुन्छ। हामी उहाँहरूको काम गरेर अहिले हामी गर्दैनौँ, हामी एउटा संस्था हौँ र हामी पुलिस प्रशासनसँग मिलेर हामी अहिलेसम्म काम गर्दै आएका छौँ। र अहिले प्रश्न उठ्दाखेरि प्रश्न गर्नु स्वाभाविक हो र हामी प्रश्न गर्छौँ र यो म्याटरमा हामी चाँडोभन्दा चाँडो डिजिपी साहबसँग हामी भेट्नेछौँ। र अब सबैभन्दा ठुलो कुरो अर्को के छ भनेदेखि यो एसएससी दिलबहादुर तामाङको हो र यो जुन चाहिँ सुखराम तामाङ जुन चाहिँ छ उसले फेक बनाएको भनेर हामी दिलबहादुर तामाङलाई चाहिँ सिक्किमबाट बाहिर निकालेकोमा हामी चिन्तित छौँ। र सोरेङ पुलिसले किन यसरी गरे, कसरी गरे है, अब यो कस्तो विषय हो, यो इन्क्वायरी रहनेछ र अब हामी यसलाई भोलिदेखि नै यसलाई अगाडि बढाउनेछौँ। र अर्को इन्ट्रेस्टिङ कुरो के छ भनेदेखि यहाँनिर यो छ तपाईँको गाउँमा पञ्चायत बसेको कागज। यहाँ 1 2 3 4 5 6 6 पञ्चायत है, दुईवटा 10 पञ्चायत बसेको पञ्चायतको स्ट्याम्पसँग एउटा यहाँनिर केस भएको छ यही विषयमा।
हामी दुईवटा जिपी बसेर हामी 10 पञ्चायत बसेको
र यो केस भएको छ, केस चाहिँ भएको छ Dilbahadur Tamang versus Sukram Tamang, original SSC holder र यस ओरिजिनल एसएससी होल्डर र भल्युम नम्बर सिरियल नम्बर 920 र भल्युम नम्बर 15।
त्यही बाउ छोराको।
हेर्नुहोस् है, मा चाहिँ दाबेदार चाहिँ को? दिलबहादुर तामाङ जसलाई अहिले सिक्किमबाट बाहिर निकालिएको छ एउटा, र सुखराम तामाङ जो चाहिँ छोरा बनेर बसेर बाउ भन्नु हो भने सुखराम तामाङको बाउ हो नि त ऊ, बाउलाई चाहिँ अहिले तडीपार जस्तो गरिएको छ छोराले, तर भल्युम नम्बर सिरियल नम्बर बाउ छोराको त एउटा हुन्छ, तर उमेरमा जाँदाखेरि उमेरमा फेल खाएको छ यहाँ। र यही विषयमा गाउँमा भएको पञ्चायतकोमा अहिले 4वटा पन्नाको यहाँ पञ्चायतको एउटा डिसिजन छ। यहाँ हेर्नुहोस् 1 2 3 4 5 मिनट्सहरू छ र मिनट्सको एक भर्स मात्रै म तपाईँहरू सर्टकटमा पढ्न लाउँछु भाइलाई, पढ्नुहोस् त भाइ।
मिनट्सहरू छ यहाँ। अब त्यो सभामा भनिएको छ कि आजको सभामा छानबिन गर्दै जाँदा जो जानकारी प्राप्त भयो कि दिलबहादुर तामाङ कम्प्लेनेन्ट र एपोनेन्ट श्री सुखराम तामाङको उमेर पनि नमिलेको प्राप्त भएको छ। कम्प्लेनेन्ट दिलबहादुर तामाङको एज 61 अनि एपोनेन्ट सुखराम तामाङको एज 64 भनेर भनिएको छ। र त त्यहाँनिर जब हामी बस्दाखेरि सम्पूर्ण गाउँले बुढापाका पहिला एक्स पञ्चायतहरू हामी 10जना पञ्चायत बसेर उहाँ चाहिँ एकदमै फेक हो भनेर सबैले त्यो दिन जानकारी प्राप्त पनि भयो।
अनि तपाईँको कुरा काट्दाखेरि यो कागज लिएर तपाईँले डिसी हुन्छ है, अहिले त सोरेङ पनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेटर छ त्यहाँ है, अनि यो विषय लिएर तपाईँहरूले यत्रो मिनट्स पास गर्नुभएको छ, यो कुरा लिएर डिसीकोमा जानु भएन?
हजुर हजुर हजुर। डिसीकोमा हामी उहाँहरूले चाहिँ भनेको थियौँ हामी 15 दिनभित्रमा हामी यो आफ्नो कागज छ हामी सरेन्डर गर्छौँ भनेर। ठिकै छ, 15 दिन हामी पर्खिन्छौँ। तर यो जब यो केस सुरु भयो त्यसको पश्चात यो दिलबहादुर तामाङलाई खेदिनुको उद्देश्य
षड्यन्त्र सुरु भयो
षड्यन्त्र सुरु भएको छ।
हजुर, अरू तपाईँकोबाट अरू अन्य के?
यसमा अब सिम्पल है, अहिले तपाईँहरूले पनि सुन्नुभयो होइन, दिलबहादुर तामाङको SSC volume number serial number भएको व्यक्ति या आज सिक्किममा हामी सिक्किम सुरक्षा समिति हाम्रो एउटै प्रश्न छ है सरकारलाई कि Sikkim subject holder serial number भएको व्यक्ति चाहिँ यसरी सिक्किम निकाला हुन्छ भनेदेखि हाम्रो सिक्किमको भोटे लाप्चा नेपाली अवश्य पनि सुरक्षित छैन, एउटा प्रश्न उठ्छ त्यहाँनिर। अब यो इन्क्वायरीको विषय हो, दिलबहादुर तामाङ सही हो कि सुखबीर तामाङ सही हो, सुखराम तामाङ सही हो, यो डिसीमा पञ्चायतमा भएको कुरो पञ्चायतको कागज छ र आजसम्म यो पञ्चायतको कागजलाई मात्रै मैले निहालेर हेर्नु हो भनेदेखि चाहिँ सुखराम तामाङ र अबिर तामाङ यी दाजुभाइ गलत हुन्।
सुखराम तामाङ
पञ्चायतको रिपोर्ट अनुसार 10-10 पञ्चायतले सही गरेका कागज यदि सही हो भनेदेखि, यदि कानुनले यो पञ्चायतले मा भएका लेखापढी जुन चाहिँ मिनट छ, यदि सरकारले मानिलिन्छ भनेदेखि दिलबहादुर तामाङ जसलाई सोरेङ पुलिसले निकासा गरिएको छ त्यो एकदमै गलत छ, यदि यो कागज सही हो भने, होइन। यदि होइन, यो कागज सही मानिलिँदैन भनेदेखि कानुनमाथि एकदम खेलवाड भएको छ यहाँनिर र यो व्यक्तिमाथि एकदम अन्याय अत्याचार भएको छ। र सिक्किम सुरक्षा समिति यही भन्न चाहन्छ सरकारलाई, यो कुनै ठुलो यसलाई राजनीतिकरण नगरेर यहाँ हाम्रो सुन्नुमा आउँदाखेरि एसकेएमको मान्छेहरूलाई मात्र सुरक्षा समितिले चाहिँ यो के अरे आरटिआई गरेर केस गर्छ भन्ने जुन चाहिँ हाम्रोमा एउटा खबर आयो, होइन। फर your kind information, हामी सिक्किमको छोरा हौँ, हामी सिक्किमको आमाको निम्ति र सिक्किमको भविष्यको निम्ति र सिक्किमको हक र अधिकारको निम्ति सुरक्षा समिति बनिएको छ। यसमा हामी राजनीति कुन दलको को व्यक्ति आउँछ हामी त्यो जान्दैनौँ। फेक is fake, यदि गलत छ भने गलत छ, क्राइम is crime.
तपाईँहरूको यो खबर सिक्किम न्युज मार्फत राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, यो घटना हामी सिक्किम न्युज पुष्टि गर्दैनौँ, तर यो कुरो जाँचको विषय हो भने अवश्य पनि भन्न चाहन्छौँ। एउटा पुरानो कहानी हुने गर्छ अमेरिकाको। अमेरिकामा एउटा ठुलो भनाइ छ कि बनसाङले घरसाङले खिच्छ भनेर। त यदि यस्तै हो भने सरकारले कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्नेछ र यो कुरामा गम्भीरसँगले सरकारले पनि सोचिदिने बेला आएको छ। सिक्किम न्युजको निम्ति रम्फूबाट दीपक गुरुङको रिपोर्ट।